लगातार 3 दिनदेखि परिरहेको अविरल वर्षाका कारण, झरीका कारण यतिखेर काठमाडौँ उपत्यकासहित मुलुकभरिको जीवनशैली अस्तव्यस्त छ। विभिन्न जिल्लामा बाढी र पहिरोबाट दर्जनौ मानिसहरू बेपत्ता भएका छन्, निधन भएका छन् भने यतिखेर हामी काठमाडौँ उपत्यकाको ठ्याक्कै बागमती नदी किनारको यो काठमाडौँ र ललितपुर जोड्ने पुलमा छौँ र यहाँबाट चाहिँ एकदमै दृश्यहरू चाहिँ एकदमै कहाली लाग्दो दृश्यहरू देखिरहेछौँ भने एकदमै यो पर यो त्रिपुरेश्वरको माथिल्लो साइडहरू पनि पूर्ण रूपमा डुबानमा परेको छ भने यहाँ बाढीको मात्रा यति धेरै छ कि यहाँ हामीले इमेजिन गर्न सक्दैनौँ। यहाँ मानिसका घरका सिलिन्डरहरू, घरका बेडहरू चाहिँ बाढीसँगै बगेर गइरहेको छ भने यो क्षेत्रमा रहेका सुकुम्बासी बस्तीबाट चाहिँ करिब करिब 50 जनाभन्दा बढी सुकुम्बासीहरूलाई यहाँ बसोबास गर्ने आम स्थानीयलाई चाहिँ नेपाली सेना र नेपाल प्रहरीको सक्रियतामा चाहिँ उद्धार गरिएको भर्खरै हामीले देख्न सकिन्छौँ। जल तथा मौसम पूर्वानुमान महाशाखाले 3 दिन अगाडि मौसम प्रतिकूल रहने र जसको कारण बाढी पहिरोको अत्याधिक जोखिम रहेको भन्दै रेड अलर्ट जारी गरेको। सूचनाको आधारमा आम सर्वसाधारणले संयमता अपनाउँदा अपनाउँदै पनि 3 दिनदेखि लगातार परेको वर्षाका कारण अत्याधिक मात्रामा बाढी आउँदा ठुलो मात्रामा जनधनको क्षति हुन पुगेको छ। सरकारको उद्धार संयन्त्र गतिलो नहुँदा राजधानीमै पनि बाढीले बगाएर 4 जना बेपत्ता भएका छन्। बिहान करिब 5 बजेदेखि बाढीको कारण खोलाको बिचमा फँसेका ललितपुर नक्कीपोर्टमा उद्धारको पर्खाइमा रहेका 4 जना अन्तमा बाढीले बगाएर बेपत्ता भएका छन्। 4 घन्टादेखि उनीहरू चाहिँ सरकारको उद्धारको पर्खाइमा थिए। नेपाल प्रहरीले दिएको जानकारी अनुसार हालसम्म बाढीले बगाएर ललितपुरमा मात्रै 9 जनाको शव प्राप्त भएको छ भने अन्य 11 जना बेपत्ता छन्। अझै पनि 2 दिनसम्म यस्तै झरिरहने हुँदा सतर्क रहन जल तथा मौसम पूर्वानुमान महाशाखाले सचेत गराएको छन् भने नेपाल प्रहरीले पनि अत्यावश्यक काम बाहेक बाहिर ननिस्कन र बाढी रहने उच्च जोखिम क्षेत्रबाट आफूलाई अन्यत्र सुरक्षित ठाउँमा बसाइ सर्न नेपाल प्रहरीले अनुरोध गरेको छ।